कतिवटा कुरा छोडेर हामी चर्चमा आएको के गरेको? परमेश्वरलाई आदर गरेको, परमेश्वरलाई प्रेम गरेको। उहाँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ, उहाँले मलाई खुवाउनुहुन्छ, उहाँले मेरो बिजनेस बढाउनुहुन्छ, परमेश्वरमा भरोसा गरेको। आमेन, हालेलुया। यो दर्शाउँछ। तर जुन मान्छे चाहिँ आज चर्चमा आउँदैन, सन्डेको दिनमा पनि काममा जान्छ, सन्डेको दिन यत्तिकै घरमा त्यत्तिकै बस्छ, त्यो चाहिँ के गरेको? परिश्रम गरेको। तिनीहरूले भ्याएन। के गरेको? त्यो चाहिँ धनी बन्नको लागि परिश्रम गरेको, तर जिन्दगीमा कहिले पनि धनी हुँदैन। हालेलुया, हालेलुया। तर जुन मान्छे चाहिँ परमेश्वरमा आज सन्डे काम छोडेर सबै कुरो छोडेर चर्चमा आउँछ नि, यो चाहिँ परमेश्वरमा भरोसा गरेको। आमेन, हालेलुया। अनि के गर्छ, जब हामी परमेश्वरलाई आदर गर्न थाल्छ नि, परमेश्वरले हाम्रो के गर्छ, परिश्रम कसले गर्छ? परमेश्वरले गर्नुहुन्छ। हालेलुया। हाम्रो बिजनेसलाई, हाम्रो पैसा रुपियाँलाई परमेश्वरले बढाउनुहुन्छ। आमेन, हालेलुया। तर हामी आफै धनी हुनु खोज्यो भने चाहिँ हुँदैन। यही भन्नु खोजेको, यो चाहिँ धनी बन्नेकोले परिश्रम मत करो भनेको चाहिँ आफ्नो बुद्धिलाई लाउनु हुँदैन हामीले। प्रभु तपाईँको बिजनेस, तपाईँको सबै कुरो तपाईँको भन्नुपर्छ। हालेलुया। तर आज दुःखको कुरा के छ भन्दाखेरि नि, प्रभुको छोराछोरीलाई नि नहुन्थे त माग्छ, प्रभु मलाई बिजनेस दिनुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्। दिन्छ पनि परमेश्वरले विचार, परमेश्वर महान हुनुहुन्छ, दिनुहुन्छ। तर के थाहा छ, त्यही नै उसको लागि के हुन्छ? रुकावट हुन्छ। अनि मेरो छोरा, मेरो छोरी, मेरो बिजनेस, मेरो दोकान, मेरो नोकरी जब भन्नु थाल्छ नि, जिन्दगीमा कहिले उँभो लाग्दैन। त्यो परिश्रम हो। यसोले के भन्नु मत्तीको पुस्तकमा, हे बोझ र के अरे मेहनत र परिश्रमले दाबेको हो, म तिमीहरूलाई के दिन्छ अरे?
विश्राम दिन्छु। विश्राम।
विश्राम दिन्छु भनेको छ। म अझै तिमीलाई परिश्रम गराउँछु भनेको छैन। हालेलुया। वचनलाई उल्टा बनाएको छ क्रिस्चियन मान्छेहरूले, मेरो प्रिय। त्यही भएर तपाईँ र म क्रिस्चियन होइन, हामी परमेश्वरको सन्तान हो। आमेन, हालेलुया।
आमेन।
त्यही भएर हामी चाहिँ क्रिस्चियन होइन, हामी चाहिँ परमेश्वरको सन्तान हो। जसले उहाँलाई ग्रहण गरे, जसलाई उहाँले विश्वास गरेको छ, तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको छ।
आमेन।
हालेलुया।
हालेलुया।
क्रिस्चियन हुने होइन। अनि यो क्रिस्चियन चाहिँ यो क्रिस्चियन मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि नि, माग्छ, मलाई नोकरी दिनुहोस् प्रभु, मलाई नानी बच्चा दिनुहोस् प्रभु, मलाई असल पति दिनुहोस्, मलाई असल पत्नी दिनुहोस्। परमेश्वरले दिन्छ बिचरा। हाम्रो परमेश्वर दयालु हुनुहुन्छ भन्नुहोस् न।
आमेन। दयालु।
हालेलुया। दिइहाल्नुहुन्छ। अनि लास्टमा गएर नि त्यही उसको रुकावट हुन्छ। किन चर्चमा आएन? मेरो उसले गर्दाखेरि, मेरो उसले गर्दाखेरि, मेरो यसले गर्दाखेरि, मेरो कामले गर्दाखेरि। तर प्रभुको छोराछोरी चाहिँ प्रभु।